नमस्कार दर्शकबिनहरू, आज आइतबारको दिनमा चाहिँ अत्याधिक धेरै बिरामीहरू आउने भएकोले म बिहानै 6 बजे घरबाट निस्केर आइसकेको थिएँ। अहिले 7 7:30 भएपछि बल्ल दाईहरूलाई चाहिँ मैले बसमा खोज्न जाने क्रममा फेला पारेको हो। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भाडा लाग्दैन, फ्री सेवा। दाईहरू कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी कैलाली।
कैलालीदेखि। अनि आन्टी हजुर चाहिँ
हामी शिवगढी कपिलवस्तुदेखि आएको।
कपिलवस्तुदेखिबाट।
हजुर, शिवगढी।
हजुरहरूलाई थाहा थियो त यहाँ फ्री सेवा सञ्चालन छ बिरामीहरूको लागि भनेर?
खै थाहै थिएन के।
ल आज चाहिँ आन्टीहरूलाई चाहिँ मैले आफैले बसमा गएर 3-4 चोटि क्यान्सरको बिरामीहरूलाई फ्री सेवा छ भनेर चिच्याउँदा पनि सुरुमा पताउनु भएन आन्टीले चाहिँ। आन्टी सुई सुई गइराख्नु भएको थियो। क्यान्सर भए त आउनु, भाडा लाग्दैन। क्यान्सर हो, आउनु यता,
भाडा लाग्दैन क्या फेरि बस।
यता आउनु के। आन्टीले चाहिँ यहाँ पताउनु भइराखेन क्यान्सर अस्पताल फ्री सेवा। यता आउनु, फ्री सेवा ल आउनु आन्टी, यहाँ बस्नु। आन्टी यो बसबाट झर्न चाहिँ टन्नै झरिराख्नु भयो, तर कसैले चाहिँ विश्वास गर्नु भएन। कतिपय बिरामीहरू नयाँ हुनुहुन्छ होला सायद, त्यही भएर होला। ल आउनु, क्यान्सर अस्पताल भयो भाडा लाग्दैन। ल यो दाईहरू चाहिँ अनि मैले फेरि पछि बोलाएर ल आउनुहोस्, 1 रुपियाँ पनि भाडा लाग्दैन भनेपछि बल्ल विश्वास गरेर आउनुभयो। उहाँ दाईहरूलाई पनि मैले त्यसरी नै बोलाएर हालेको हो। कस्तो लाग्यो त दाई भाइले गरेको यो काम?
यो ठिक हो, राम्रो हो, यो गर्नुपर्छ,
राम्रो लाग्यो।
मैले चाहिँ यो आफ्नै तर्फबाट दिएको सेवा हो बिरामीहरूको लागि।
सबैले गर्नुपर्छ, युवा केटाहरूले।
दाईहरूलाई म सिधै हस्पिटल लिएर गइन्छु, किन भन्दा उहाँ टोकन लिन पनि हतार हुन्छ नि त। ल दर्शकबिनहरू, आज बिहारको दिनमा चाहिँ 4जना पहिलो बिरामीहरूलाई चाहिँ मैले क्यान्सर अस्पताल लिएर आइदिइसकेको छु। दाई हजुरहरूलाई मैले भाडा लिएछु भने केही नराम्रो व्यवहार गरेको छैन भन्नु है।
नै, छैन, तपाईँले धेरै सेवा गर्नुपर्छ, यस्तो
छैन।
होइन, धेरै अघि अब त्यहाँ धेरै अटो चालकहरूले अब भन्नुभयो नि त, त्यहाँ यहाँ फ्री भन्छ, उहाँ गएर भाडा लिन्छ भनेर उनीहरूले चाहिँ उल्काउने काम गरेको हो,
सबैलाई गर्नुपर्छ। नै।
हजुर।
किनकि नचढोस् हाम्रोमा आओस् भनेर भनेको। हजुरहरू ढुक्क भएर आउनुहोस् जहिले आउँदा पनि होइन। भाइले यहाँबाट बिहान 7 बजीदेखि 10 बजीसम्म फ्री सेवा, 1 रुपियाँ भाडा लाग्दैन। ल दाइ राम्रोसँग उपचार गराउनु है। ल त यताबाट झर्नु। फेरि पनि दोस्रो पटक म क्यान्सर अस्पताल जाँदैछु। दाईहरूलाई मैले बसमा आफैले गएर खोजेर फेला पारेर लिएर आइसकेको छु। ल आउनु है, क्यान्सर अस्पताल भयो भाडा लाग्दैन, त आउनुहोस्। यो बसबाट चाहिँ मैले क्यान्सर अस्पताल जाने बिरामीहरू फेला पारिसकेको छु। मेरो यो अटोमा चाहिँ फ्री सेवा हो क्या दाइ, मैले आफ्नो तर्फबाट गरेको सेवा। बस्नु
यस्तो पनि कहीँ हुन्छ?
भयो दाइ, किन दाइलाई विश्वास लागेन तपाईँलाई?
नौलो कुरा सुने त मैले त। होइन, लागेन भन्दा नि फेरि सेवा गर्ने, नेपालमा फेरि सेवा गर्ने मान्छे को छ भने जो ठग्ने मान्छे हुन्छ नि त फेरि सेवा गर्ने त भाइ एउटै भेटेँ मैले भरतपुर नारायणघाटमा।
भाइ छ त यहाँनिर, बस्नु। ल बस्नु, ल बस्नु।
नेपालमा सेवा गर्ने मान्छे कमै देख्छ।
दाइले भन्नुहुन्छ नेपालमा लुट्ने मात्रै मान्छे फेला पर्छ।
होइन, अब म त यो तिनवटा पार्टी देखेर वाक्कै भएको अब।
अब पार्टीसँग कुरा छोडिदिउँ दाइ, भाइसँग जाऊँ, भाइकोमा 1 रुपियाँ पैसा लाग्दैन। दाइहरू कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
बसन्तपुरबाट माथि 9।
बसन्तपुरबाट आउनु। ए हजुरलाई थाहा थियो र यहाँ फ्री सेवा छ भनेर क्यान्सर जाने बिरामीहरूलाई?
होइन, थाहा थिएन म अहिले सुनेकै फर्स्ट अचम्म लागिरहेको छ अब।
ल ठिक छ, म पहिला सुरु दाइहरूलाई हस्पिटल पुऱ्याइदिन्छु, किन भन्दा उहाँ टोकन लिन पनि पर्छ नि त, हतार हुन्छ। यो भइसक्यो थुप्रै।
होइन, खै भाइले आफ्नै तर्फबाट हो अरे।
म चाहिँ यहाँ बाटोमा दुईजना दाइहरूलाई लिएर आउँदै थिएँ, फेरि यहाँनिर अलि अगाडि यो हाइवे रोडनिर दुईजना बिरामीहरू फेला पारेँ मैले चाहिँ।
ए हजुर,
कति पैसा लाने हो यहाँबाट चढ्नु?
होइन कि फ्री गर कि फ्री गर कि।
भाइले
ए धन्यवाद ल परमेश्वरलाई।
कतिवटा छ नि यस्तो अटोहरू?
मेरो एउटा मात्रै हो।
मात्रै रहेछ, आफूले बिहान 7 बजेदेखि 10 बजीसम्म फ्री सेवा गर्दो रहेछ आफूले।
धर्म गर भाइ, तिमीलाई एकदम पुण्य मिल्छ।
रहेछ। फोन नम्बर भए त हामी गर्नुहुन्थ्यो नि। खोइ तिम्रो लिनु त।
ल फोन नम्बर दिइहाल्छु नि म हजुरहरूलाई, किन टेन्सन लाउनु त। एउटा कार्ड त, एउटा कार्ड त दाइले लिनु कार्ड दाइ।
यति एउटा अटो हो।
यहाँ पनि छ, त्यहाँ लेखेको होला।
एकदम सरकारलाई पनि धन्यवाद, भाइलाई पनि धन्यवाद।
सरकारलाई त के धन्यवाद हुने हो र,
परमेश्वरलाई हो धन्यवाद दिने, सरकारलाई हो र।
सरकारले गरेको सेवा भए पो सरकारलाई धन्यवाद दिनु त नि।
कसले गरेको हो नि?
यो मैले आफैले आफ्नो तर्फबाट।
भाइले आफैले गरेको रहेछ बेइज्जत।
10 बजीसम्म रहेछ क्या, त्यसपछि फेरि आफूले कमाउनु पऱ्यो नि।
हो। ए ल ल, धेरै धेरै
परमेश्वरलाई एकदम
बिहान 7 बजीदेखि लिएर 10 बजीसम्म।
धन्यवाद भाइ।
बिहानभरिको परमेश्वरले दिनभरिमा डबल थपेर दिन्छ।
यस्तो सेवा गर्नु मन लाएर गरेको त नि भित्रै आत्मादेखि आमा
होइन, अब यस्तो क्यान्सर बिरामीहरूको त धेरै पैसा सकिरहेको हुन्छ नि त गाडी भाडामा, अनि उहाँहरूलाई मैले आफूले पैसा दिन नसके पनि आफ्नो तर्फबाट यो सेवा दिन सकेँ भने त्योभन्दा ठुलो धर्म के हो र अहिले?
नकराउनु पो थियो।
केही होइन नि भाइ।
फेरि अलि उमेर पुगेको मान्छे अलि त्यस्तो भयो होला भनेर भर्खरै छिटो।
हो त नि के।
चाहिँ ठोरी हो, माडीबाट उता ठोरी थाहा छ हजुरहरूलाई?
छोरी त थाहा छैन, माडीसम्म पुगेछ।
हो, माडीबाट उता हो ठोरी भनेको चाहिँ बर्डर छेउ पर्छ। मेरो घर चाहिँ त्यहीँ हो, मेरो जन्मथलो नै त्यही हो होइन।
छोरीमा
हजुर, अहिले यहाँ चाहिँ कर्मथलो मेरो यहाँ।
ए
होइन त, हजुरहरूसँग गफ गर्दै गर्दै आइपुगिहाल्यो हामी क्यान्सर अस्पताल पनि। ल त राम्रोसँग उपचार गराउनु है।
ल ल भाइलाई धेरै धन्यवाद, एकदम प्रगति होस् भाइको, प्रगतिको कामना गर्छु।
धेरै
र यस्तो स्वच्छ दिल भएको, मन भएको, मुटु भएको मान्छे कहाँ हुन्छ नेपालमा?
भाइलाई धेरै धेरै।
हस् दिदी हस्, सम्झिनु न हजुरहरू जहिले आउँदा पनि। फेरि पनि दर्शकबिनहरू तेस्रो पटक म क्यान्सर अस्पताल जाँदैछु। अहिले पनि 4जना बिरामीहरू मैले यो बसबाट फेला पारिसकेको छु। ल यता आउनु, फ्री सेवा क्यान्सर अस्पताल जाने बिरामीलाई। पढ्नु न यहाँनिर, ल बस्नु। क्यान्सर भए भाडा लाग्दैन यहाँ, हेर्नु पढ्नु न एकचोटि। आउनु, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा हो। ल यसबाट फेरि यो बसबाट 4जना बिरामीहरू फेला पारिसकेको छु मैले। उहाँहरूलाई मैले लिएर जाँदैछु मैले मेरो फ्री सेवामा। कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी तुम्की बासदेखि विनय त्रिवेणी एक।
अनि हजुरहरू चाहिँ सुनौलबाट।
हामी उता सुनौल।
ल अहिले दुईवटा ग्रुप हुनुहुन्छ मेरो अटोमा, उहाँहरूलाई म सिधै हस्पिटल पुऱ्याइदिन्छु, किन भन्दा उहाँ टोकन लिन पनि पर्छ नि त। लिएर चाहिँ म फेरि तेस्रो पटक पनि उहाँहरूलाई क्यान्सर अस्पताल लिएर आइसकेको छु। ल दिदी राम्रोसँग उपचार गराउनु होला है, सबैजनाले आफ्नो आफ्नो ख्याल राख्नु है, मास्क लगाएर जानु भित्र जाँदाखेरि होइन। हुन्छ ल, हुन्छ हुन्छ हुन्छ।
Thank you भाइ हजुरलाई।
केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर्नु न है। ल त हुन्छ हुन्छ, हस्
धन्यवाद छ भाइलाई।
हुन्छ आन्टी। ल ल। फेर चाहिँ बिहानको 10 बजिसकेको छ। आजको लागि चाहिँ यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आजको दिनमा चाहिँ मैले 12जना क्यान्सरका बिरामीहरूलाई सुविधा दिन पाउँदा एकदमै खुसी लागेको छ। यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। Bye bye.